खासमा घटना चाहिँ के भने तल ओपिडीमा टिकट बन्द भयो। डाक्टरहरूले हाम्रो कर्मचारीहरूलाई तिमीहरूले टिकट नकाट, हामी बिमारी जाँच्दैन भन्नुभएछ। अनि किन नजाँच्ने, तपाईँहरू विद्यार्थी फ्याकल्टीहरूले त काम गरिरहेछ नि, यहाँ तपाईँहरूले यहाँ जाँच्न जाँच्दिनँ भनेर हाम्रो कर्मचारीलाई टिकट नकाट भन्ने तपाईँहरूलाई अधिकार छैन, यो नगर्नुहोस् भनेर हामीले एकदम भद्र पाराले उहाँहरूलाई यो भनेपछि उहाँ चाहिँ चुपचाप साइड लाग्नुभयो होइन। अनि त्यसपछि पछि अरू पब्लिकहरू पनि आए होइन। पब्लिकहरू आएर चाहिँ यो डाक्टरहरूले हामीलाई चाहिँ हामीले ट्याक्स तिरेको पैसाले यिनीहरू तलब खाएर बस्ने, हामीलाई नजाँच्ने, यो त गर्नु हुँदैन, यिनीहरूलाई छोड्नुहुन्न भनेर पब्लिक एकदम एग्रेसिभ भएर पब्लिक गइसकेपछि अनि त्यस्तो होइन, उहाँहरू तपाईँहरू टिकट काटेर बस्ने मान्छेहरू बस्नुहोस्, कोही पनि नजाँचिकन जानु पर्यो भने तपाईँहरू हामीलाई सम्पर्क गर्नुहोस्, हामी आधिकारिक मान्छे डाइरेक्टरहरूलाई बोलाउँछौँ, अनि त्यसपछि हामी के गर्ने अनि हामी छलफल गरौँला भनेर उहाँहरूलाई यति मात्रै भएको, अरू हात हालाहाल त्यहाँ केही भएको छैन, एकदम भद्र पाराले यति भएर कुराकानी भयो, ओपिडी सबै सुचारू भयो, डक्टरहरू जानुभयो होइन, बिमारी हेर्न थाल्नुभयो। अनि त्यसपछि अब ठक्क चिया पनि खाएको थिएन, हामी त 7 बजी 7:30 बजीदेखि घरबाट हिँड्नुपर्छ, 8 बजे यहाँ आइपुग्छौँ है। अनि म चिया पनि खान्छु भनेर म ठक्क माथि जान लागेको। म माथि जान लाग्दाखेरि उहाँहरूले चाहिँ यहीँ नै अगाडि मेरो बाटो छेकेर सबै डाक्टरहरू 70-80 जनै छ लगभग, बथानै छ है। अनि त्यो बथानै डाक्टरहरू जम्मा भएर चाहिँ आएर तपाईँले उहाँलाई हातपात गर्नुभयो, त त्यस कारण तपाईँले मलाई माफी माग्नुहोस् रे। मैले भने अनि मैले के गल्ती गरेको छु र माफी मागेँ? के बिमारीले उपचार पाउनुपर्छ भन्ने मेरो गल्ती हो, त्यसको त्यो मैले किन माफी माग्ने भनेर मैले उहाँहरूसँग यसरी प्रतिकार गरेपछि अनि उहाँहरूले चाहिँ आएर तपाईँहरू चाहिँ राजनीति गर्ने अरे, तपाईँहरू चाहिँ केपी ओली र प्रचण्डले चाहिँ गरेर चाहिँ तपाईँहरूले यस्तो गर्नुभएको, उहाँहरूले यसरी भन्नुभयो र यहाँ नारा जुलुस गर्नुभयो। ए हस्पिटल खोल्नुपर्छ बन्द गर्नुहुन्न भन्दा हामी चाहिँ राजनीतिक मुद्दा भयो यो, तपाईँहरूले चाहिँ कसको एजेन्डा बोकिरहनु भएको छ भन्दा हाम्रो उहाँसँग डिस्कस हुँदाखेरि सबैजना मान्छे तमाम उहाँहरू डक्टरहरू धेरै, म एक्लै, मलाई उहाँहरूको सुनियोजित प्लानै रहेछ, मैले त्यहाँ त्यसो भने भनेर उहाँहरूलाई रिस उठेको मसँग। अनि प्लानिङ नै उहाँहरूले चाहिँ आएर घेरेर मलाई तपाईँले माफी माग्नै पर्छ, होइन भने यो चाहिँ नि हामी जो छोड्दैन भनेर चाहिँ मलाई चाहिँ धक्काल धक्काल त्यस्तो गरे उनीहरूले होइन। अन्त ए भाइ हिँड न त, यहाँ हाम्रो डाइरेक्टर अफिस अगाडि मिटिङ रुम छ, त्यहाँ बसेर कुराकानी गरौँ भन्दा मिल्दैन, हामी यी गर्ने, तपाईँले यी माफी माग्नुपर्छ भन्यो। अनि यहाँ आइसकेपछि उहाँहरूले चाहिँ डाइरेक्टर अफिस ताला लगाउने भनेर भन्नुभयो। तपाईँहरू स्टुडेन्ट डाइरेक्टर अफिस ताला लाउन मिल्दैन, तपाईँहरू क्याम्पस ताला लाउनुहोस्, यो हाम्रो तलब खाने ठाउँ हो, यहाँ हाम्रो ठाउँ हो, यो यहाँ सबै नेपालीहरू उपचार गर्न आउनेले उपचार गर्न पाउनुपर्छ, तपाईँहरूले यहाँ ताला लाउन मिल्दैन भनेपछि अनि उहाँहरूले हामीलाई भ्रष्ट कर्मचारी मुर्दाबाद भनेर नारा जुलुस गर्नुभयो। अनि भ्रष्ट कर्मचारी भनेपछि त कुरा त फरक पऱ्यो नि होइन र, सबै कर्मचारी भ्रष्ट नै हुँदै होलान् कोही कसै, त्यो पनि त्यसै बोल्न त पाइँदैन नि, प्रमाणित हुन पर्यो नि। त्यो विद्यार्थीलाई भ्रष्ट कर्मचारी भन्नलाई कहाँबाट अधिकार भयो? कर्मचारी भ्रष्ट कि त्यो डाक्टर भ्रष्ट? यहाँ बन्द गर्ने अनि सबै बिरामी चाहिँ नर्सिङ होममा लगेर जाँच्ने र नर्सिङ होममा अपरेसन गर्ने, डाक्टर भ्रष्ट कि कर्मचारी भ्रष्ट? यो कुरा सब आम तपाईँहरूले नै बुझिदिनु पर्यो, मिडियाकर्मी साथीभाइहरूले र आम पब्लिकले पनि यो कुरा बुझिदिनु पर्यो। उहाँहरू आन्दोलन गर्ने, यहाँ बिमारी नजाँच्ने, अनि आज बिहानै 2-3 वटा बिरामी नर्सिङ होममा लगिसक्यो अरे, अपरेसन क्यान्सल गरेर। ल हेर्नुहोस् है, मलाई एक्ज्याक्ट यो कहाँको कुन डिपार्टमेन्टको भन्ने मलाई थाहा भएन, तर मैले पाएको इन्फर्मेसनमा 2 जना बिमारी नर्सिङ होममा चिरायुमा लग्यो अरे, मैले सुन्नमा आएको मलाई। भनेपछि उहाँहरूले संस्थालाई सरासर डुबाउने, राज्यको तलब खाने, जनताले ट्याक्स तिरेको पैसाको तलब खाने, अनि त्यही जनतामाथि चाहिँ उहाँहरूले चाहिँ आर्थिक शोषण गर्न पाइन्छ। उहाँहरूलाई यो अधिकार कसले दियो?